मेरो बुढालाई बचाउनु भनेर कति दुःख लाग्छ। मेरो बुढा सुतेको सुतेको त म आफै बिखाएर मरिदियो जस्तो हुन्छ मलाई। के गर्नु, बुढालाई बचाउन पायो भने आफ्नो बुढा भएको धेरै राम्रो हुन्छ। अनि बोल्नु पनि दिदी सक्नु हुँदैन, किन डाक्टर साहब एक दुई दिन रेस्ट गरी बसेको के गर्ने र? मलाई कस्तो दुःख लाग्छ कि अब बुढालाई कसरी भए बचाउनु पायो हुन्थ्यो, घरमा केही खाना खानुहुन्न। अनि अब पैसा त धेरै जस्तो भइसकेको जस्तो छ तल, मलाई त पागल जस्तो भयो कि एकदम लाग्यो। त्यो 2 लाख पनि बेसी लाग्यो। अनि त्योबाट त एकदम ज्वाइँले त्यत्रो पैसा तिर्नु भएको। अनि रातभरि सुत्नु नि पाएको छैन, त्यहीँ सुतिएको छ त्यो यस्तो गरेर घोप्टो गरेर यसो सुतिरहेको छु टेबलमा। अन्त मलाई लाग्यो नि लागोस् अब होइन, ठुलो कुरो बुढालाई बचाउनु पाए हुन्थ्यो भन्ने मात्रै सोच छ, एकदम दिमाग त्यस्तो छ क्या मेरो चाहिँ। पैसै नभएर नि यति गाह्रो समस्या भयो कि बुढालाई अब त्यत्रो लाग्यो भन्ने विचार भयो। अब बहिनीलाई दिनुपर्ने स्थिति आयो हाम्रो। एकदम ऊ छ, नाजुक छ। म आफै अपाङ्ग छ हेर्नुहोस्, अनि के गरेर खाने त, अनि दुःख लाग्छ के गर्नु।